एकजना लिम्बू भइन्जेलसम्म यो आन्दोलन हुन्छ। एकजना लिम्बू हुइन्जेलसम्म बनायो भने पनि, बनाएर सबै तयारी गरेर पनि, सेनाको प्रत्येक त्यहाँनिर टुकुरी राखे पनि, सशस्त्रको टुकुरी राखे पनि, गनसँग तोपसँग बसे पनि, ल भोलि तपाईँको त्यो ठाउँमा हामी नाम निसेना नहुने गरी हामी ठोकिदिन्छौँ।
भत्काउनुहुन्छ।
सबै एउटा केही हुँदैन। उपभोग चाहिँ यही चोरहरू मात्रै गर्ने, हामीलाई भोग गर्नु मात्रै नि। यस्ता हरामीहरूलाई अब हामीले कहीँ पनि छोड्दैनौँ, कहिले पनि छोड्दैनौँ। जनता मारा, त्यो विकास भन्ने कि त्यो जनता मारा भन्ने त। तर लोभी पापी र पाखण्डीहरूको त्यहाँ सत्तामा हाबी भयो भने सबै बिग्रिन्छ भन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, सेवारो। तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू, पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा स्वागत गर्न चाहन्छु। देशमा अहिले चारैतिर आन्दोलन चर्किरहेको छ दर्शक महानुभावहरू। विशेष गरेर मुकुमलुङ संयुक्त सङ्घर्ष खारेजी समिति लगायत विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीहरूले मुकुमलुङ बचाउको लागि आन्दोलन गरिरहेका छन् भने जब जुन दिनदेखि केपी शर्मा ओलीको सरकार बन्यो त्यो दिनदेखि नै देशमा पुरै हलचल मचेको छ भने चन्द्र ढकाल समूह र नेपाल सरकार लागि परिरहेका छन्। हामी कुनै पनि हालतमा ताप्लेजुङमा घिर्लिङ अर्थात् केबुलकार बनाउँछौँ, त्यो भनेको ताप्लेजुङ जिल्लाको विकास हो, ताप्लेजुङ जिल्लाको समृद्धि हो भनेर लागि परिरहेका छन् भने स्थानीय नगर प्रमुख अमिर मादेन समेत खुलेर लागि परिरहेका छन्। यो हामी जसरी पनि बनाउँछौँ, यो बनिन सकेन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर उनले भिडियो सामग्री समेत प्रस्तुत गरेका छन्। र मुकुमलुङ संयुक्त सङ्घर्ष खारेजी समिति लगायत विभिन्न सङ्घ संस्थाले यही मिति 2081 साल चैत्र 25 गतेदेखि अरुण पूर्वको अर्थात् प्रदेश नम्बर 1 को 16वटा जिल्ला अनिश्चितकालीनको लागि बन्दको आह्वान समेत गरिरहेका छन्। आम नागरिकलाई दुःख पनि भइरहेको छ कि यो देशमा बन्द गर्नु नै समस्याको समाधान हो। मुकुमलुङमा केबलकार बन्छ कि मुकुमलुङमा केबलकार बन्छ कि बन्दैन? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा बहस गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गजेन्द्र पालुङवा हुनुहुन्छ, प्रदेश नम्बर 1 का लिम्बुवान मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ नेत्र विक्रम चन्द समूहका एक सदस्य हुनुहुन्छ। म उहाँसँग आज यसै सेरोफेरोमा कुराकानी गर्न लागिरहेको छु। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु मान्छे।
अब तपाईँको धेरै हामीले अन्तर्वार्ताहरू पनि हेऱ्यौँ, भाषणहरू पनि हेऱ्यौँ, चट्टान जस्तो दिनुभएको छ। मुकुमलुङ क्षेत्र त धेरै अशान्ति बनिरहेको छ, एउटा धार्मिक क्षेत्र हो। अब मुकुमलुङमा ठ्याक्कै आज 21 गते, अबको 2-4 दिनपछि फेरि बन्द हुँदैछ। मुकुमलुङ मात्रै नभएर 16वटा जिल्ला नै अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ, प्रेस विज्ञप्ति पनि जारी भइसकेको छ। यो समस्या नै, यो बन्द नै समस्याको समाधान हो?
धन्यवाद। हाम्रा पत्रकार महोदयज्यू, तपाईँले भन्नुभएको सोध्नुभएको प्रश्नहरू ओजपूर्ण छन्, तपाईँ सान्दर्भिक छन्, वस्तुवादी छन्, यथार्थपरक छन्। अब हामी यसो भनिरहँदाखेरि एउटा कुरो अहिलेको परिस्थितिहरू, अब ऐतिहासिक कुराहरूलाई हामीले केलाएर यसलाई छलफल गरेर ल्याउने हो भने कम्तीमा यो मुलुकमा जसले हिजो राणालाई खेदाए, शाहलाई खेदाए र पञ्चायती व्यवस्थाको अन्त्य 240 वर्षको पञ्चायती व्यवस्थाको अन्त्य भयो, तर यो पेरिफेरीमा हामीले यो मानेमा त्यो चिजहरूलाई, त्यो एउटा निरङ्कुश शासन व्यवस्थालाई अन्त्य त्यसै गरेको होइन। यहाँ त के छ भने अमन चाइन, शान्ति कायम र समृद्धको लागि र सबैको हक अधिकार सुनिश्चित गर्नुको लागि हो नि त गर्न खोजेको त। तर यहाँ गर्दै भन्दै लाँदाखेरि एउटा राज्यमा चाहिँ अब एउटा वार्ता सम्झौताबाट टुङ्गिएको यो एउटा अहिलेको अवस्था हो। किनभने हामीले सशस्त्र युद्ध जतिखेर जनयुद्ध 10 वर्षे जनयुद्ध भएको थियो, त्यो 10 वर्षे जनयुद्ध चाहिँ के छ भने कम्तीमा सशस्त्र युद्धबाट स्थापित भएको थिएन। यो त के छ भने सम्झौता र वार्ताबाट भयो।
त्यो वार्ता र सम्झौताबाट भइसकेपछि यो चाहिँ के छ भने एउटा एक किसिमको सबै अब भन्नाले अब त्यसलाई कसरी भन्ने हो भने लगिन्छ भने यहाँ चाहिँ बैलगाडा चाहिँ स्थापित भयो। जस्तो हिजो बैलगाडाले को स्थापित कसरी भयो भन्ने खालको कुरा पनि यहाँ आउँछ। त्यसले गर्दाखेरि जुन चाहिँ सशस्त्र युद्धले साँच्चै पनि शासन व्यवस्था सञ्चालन गरेको थियो भने चाहिँ यस्तो अवस्था हुने थिएन। यो त सम्झौता र वार्तामा एउटा बैलगाडाको जसले चाहिँ परिकल्पना गरेका थिए ती मान्छेहरू राज्य सत्तामा पुगे। त्यसले गर्दाखेरि आजको यस्तो व्यवस्था भयो। किनभने त्यसलाई अब सब एउटा कुरा नेपाली आम जनताहरूको माझले आज भन्नु पर्दाखेरि चाहिँ के हो भनेदेखि जतिखेर चाहिँ के छ भने जसले दुःख गरेको छ, जसले पीडा भोगेको छ, जो चाहिँ एउटा सृजनशील नेतृत्व छ, उसले नेतृत्व गरेको भए होइन आज सबैलाई चाहिँ समृद्ध नेपाल बन्न सक्थ्यो।
अब धेरैले भन्ने गर्छ नि, मैले फेरि सोही
अब तर त्यो किन भएन त्यो कुरा छ के वास्तवमा। त्यो नहुनुको कारण चाहिँ के छ भने जो चाहिँ 10 महिना बोकेर बच्चा उसले जन्माउँछ त्यो बच्चाको माया त्यसैलाई मात्रै हुन्छ, तर अन्यथालाई माया हुँदैन। किनभने ऊ त वरपरको त्यो एउटा सिसारे सुवारे अथवा स्वार्थमा आएका वाचुवाको भरमा आएका मान्छेहरूले सबैलाई माया गर्न सक्दैन, के छ त्यो सम्मान दिन सक्दैन। त्यसले गर्दाखेरि आजको एउटा गणतान्त्रिक लोकतन्त्रको चाहिँ आभास भएको यसलाई यो किसिमको एउटा जस्तो यसले नपाउन सकेको कुराहरू यी हुन्। तर 10 महिना गर्भ बोकेको आमाले चाहिँ बच्चा जन्माएर उसले स्याहार उसले त्यहाँ लानु पर्थ्यो। त्यो चाहिँ के छ भने जसले 10 वर्ष जनयुद्ध गर्यो, जसले हिजो जनताको घाँस बाँस र कपास रोजीरोटी र रोजगार र देशलाई समृद्ध बनाउँछु भन्ने खालको परिकल्पनाले एउटा सिद्धान्त र विचारले ओतप्रोत भएको थियो, उनीहरू शासन सत्तामा छैन। किनभने हुने मान्छेहरू पनि बेकामे भए। जस्तो उदाहरणको निम्ति के छ भने अब भन्नु त धेरै फिलोसफरहरूले भनेको छन्, सिद्धान्त त विचारहरू चाहिँ एउटा ठिक छ भने त्यसको नेतृत्व पनि ठिक हुनुपर्छ भन्छ। तर लोभी पापी र पाखण्डीहरूको त्यहाँ सत्तामा हाबी भयो भने सबै बिग्रिन्छ भन्छ।
अब ठ्याक्कै आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्, बन्द मात्रै गरेर बन्दले समस्याको समाधान हुन्छ र?
हो, त्यो कुरा हामीले बुझेका छौँ। जस्तो बन्द समस्या समाधान हुँदैन, बन्दले त बच्चा
आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्।
बन्दले त तपाईँको हैरानी घटाउँछ। यहाँको रोजीरोटीहरूको जस्तो आजै खाउँ भोलि खाउँ भन्ने अवस्थाको मान्छेहरूलाई पीडा हुन्छ। तर त्यो पीडा हुँदा हुँदै पनि आजको राज्यले, जुन राज्य सत्तामा बसेका साथीहरू हुनुहुन्छ उहाँहरू, जस्तो अब अहिलेको सरकारले पहिल्यै यसलाई लानु पर्थ्यो। जस्तो केबल कारको विषयमा हामीले भनेका छौँ, त्यो बेला पनि हामीले भन्दै आएका हौँ। किनभने त्यो एउटा तिनवटा, एउटा याङबरा गाविस, एउटा फक्ताङलोङ गाविस, एउटा फुङलिङ नगरपालिकाको होइन समन्वयमा तिनटाको चाहिँ के छ भने त्यहाँ सबैको साझा हो त्यो पाथिभरा डाँडा चाहिँ। तर आज तिनटैलाई मिलाएर त्यहाँका जनताहरूलाई मिलाएर छलफल गरेर गएर होइन त्यहाँको जनताहरूले के पाउने त? कम्तीमा ल केबलकार हुनुपर्छ, विकास हुनुपर्छ, त्यो हाम्रो पनि भनाइ हो। तर त्यो केबलकार रहँदाखेरि त्यहाँको जनताले पाउने के? त्यहाँको शिक्षाको विषयमा म यसो गर्छु, त्यहाँको स्वास्थ्यको विषयमा म यसो गर्छु, होइन एउटा हुन्छ नि त प्रावधान, एउटा कुरा।
तर ठ्याक्कै मैले यसैलाई तपाईँको प्रश्नलाई यहीँ जोडेँ।
अब त्यो भन्नुपर्दाखेरि
अमिर मादिनले त के भनेछन् भने यहाँ केबलकार बनिसकेपछि त ताप्लेजुङ त एकदम समृद्धिले चाहिँ फड्को मार्छ, लोकल सरकारलाई पनि ट्याक्स तिर्छ, केन्द्रीय सरकारलाई पनि ट्याक्स तिर्छ, यहाँ त विकास नै विकासको चाङले फड्को मार्छ भनिरहेका छन् र बनाउनु पर्छ भनेर लागि पनि परिरहेका छन्
एउटा कुरो के भनिरहनु पर्छ भने आज अमिर मादेन फुङलिङ गाविस फुङलिङ नगरपालिकाकै स्थानीय नगर प्रमुख हुन्।
नगर प्रमुख।
म पनि त्यो फुङलिङ गाविसकै म पनि स्थानीय मान्छे हो। तर आज हामीले बुझेको कुराहरू के त भनेपछि सुन्नुहोस्, अब जब त्यो एउटा अहिले कहाँनिर हो भन्ने खालको कुरा चाहिँ के छ भने अब हामीले यो केबल कारको विषयमा यसरी बोलिरहनु पर्ने, यसलाई संक्षिप्त रूपमा तलदेखि माथिसम्म यसलाई सिरी इति सिरी सबै भनिरहनु पर्ने जरुरी छैन। किनभने यो एउटा कुरा त हामीले देखिसकेका छौँ। जस्तो
चन्द्रगिरी
चन्द्रगिरी केबल कारको अवस्था होइन, अरू तपाईँको मनोकामना केबल कारको अवस्था, त्यहाँको जनताको भावना, त्यहाँको जनताको विरोध अवरोध, त्यहाँ आज जन आवाजहरूको कुराहरू जस्तो उदाहरणको निम्ति धेरै कुराहरू देखाइसकेका छ। यो हामीले भनिरहनु जरुरी छैन। तर यो एउटै कुरा चाहिँ के छ भने योगेश भट्टराईजीको होइन फ्यामिलीहरूबाट एउटा कुरो त्यहाँ एक किसिमको अब भनौँ व्यापारी नीतिहरू भनौँ न, 7 लाखको जग्गालाई यो कम्तीमा 30 करोडको एउटा चलखेलो खेलोमेलो हो। यो खेलोमेलो गरेको कारणले गर्दाखेरि आज त्यो व्यापारमा, यो बिजनेसमा उहाँको लुछातुनी हो, अरू कुरा केही पनि होइन। र आज अमिरजी पनि के भनेदेखि एउटा त्यहाँको मेयर, त्यो मेयर कसरी हुनुभयो त्यो कुरो उहाँले नै बुझ्नुपर्ने हो र सबै जनताले पनि बुझिसकेका छन्, आदि मान्छेले बुझिसकेका छन्। तर कुरो के रह्यो भनेदेखि त्यो पनि खेलोमेलो चाहिँ त्यही 7 लाखको जग्गा किनेर 30 करोडमा बेचियो।
32 करोड, 30 देखि 32 करोड। हजुर,
त्यो 30 करोडको खेलोमेलो हो, यो अरू केही पनि होइन। आज त्यो 30 करोडलाई पचाउने सुरमा होइन, त्यो 30 करोडलाई हजम गर्ने सुरमा उहाँ चाहिँ लागिरहनु भएको छ भन्ने खालको कुरा हो। यो सबै डिजाइन चाहिँ के भनेदेखि योगेश भट्टराईजीको हो।
ए यसको डिजाइनर योगेश हो।
योगेश भट्टराईजी चाहिँ को डिजाइनर हो। हुनु त उही एउटा लिम्बूको उनी ढाक्रे मात्रै हुन् होइन पहिला चाहिँ। अब उनको खेलोमेलो चाहिँ त्यहाँ भयो कम्तीमा, त्यसो नगरिदिएर
तर योगेश भट्टराईलाई त ताप्लेजुङकै जनताले दुई दुई पटक जिताए।
अब त्यो कुरो त हो नि त। अब योगेश भट्टराई चाहिँ
अब तपाईँले थाहा पाइसक्नुभयो, तिम्बुङ वरकलाई विष्णु मन्दिर बनाए, जस्तो तोक्पेगोला क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरिदिए, धेरै राम्रो गरेका छन् उनले त।
होइन त्यो राम्रा गरेका छन्। जस्तो तपाईँको अब एयरपोर्टलाई होइन, एयरपोर्टलाई पनि नामाकरण उल्टो बनाउनु के अरे राख्नुपर्छ, मेरो वंशकै रविन्द्र मिश्रकै नाम राख्नुपर्छ एउटा कुरा, तिम्बुङ पोखरीलाई होइन विष्णु पोखरी राख्नुपर्छ।
रविन्द्र मिश्र,
उहाँको राम्रो कुरा छ, तर यो कुरा बुझिसकेको छ त्यहाँको लिम्बूहरूले होइन, त्यहाँको आदिवासी त्यहाँको जनजातिहरूले बुझिसकेको छ। यो कुरा जतिसुकै रणनीतिक कूटनीतिक एउटा चाणक्य नीति र विदुर नीतिको एउटा सेरोफेरोमा आएर यिनले रणनीति अप्नाए पनि त्यहाँको लिम्बूहरूले बुझिसकेका छन्।
अब ठ्याक्कै भनिदिनुहोस् दाइ, अब सर्टकटमा भनिदिनुहोस्, मुकुमलुङ क्षेत्र अर्थात् पाथी भरत क्षेत्रमा केबलकार बनिनु चाहिँ समृद्धि हो कि व्यापार हो कि स्वार्थ हो कि आम जनताले बुझ्ने भाषा भनिदिनुहोस्, आँखा खोलिदिनुहोस्।
त्यो एउटा स्वार्थ हो, त्यो एउटा लिम्बूहरूको नैसर्गिक अधिकार र मौलिक अधिकारमा कुठाराघात हो, त्यो एउटा स्वार्थ हो, त्यो एउटा व्यापार हो, यो एउटा मात्रै। जस्तो
तर चन्द्र ढकाल र अमिर मादेनले त विकास हो भनिरहेका छन्,
चन्द्रगिरी एउटा चन्द्रगिरी केबल कारको विषयलाई लिएर त्यहाँको जनताहरू हैरानी भएर एउटा हुल्का हुल उठेर गएर होइन आन्दोलन गरेर ढाटहरू निकालेर फ्याँकेका छन्।
आन्दोलन पनि
के केमा सम्झौता भयो त्यो कुरा पनि आउँदैछ। उहाँहरू पनि यहाँ आन्दोलनमा आउनुहुन्छ, किनभने उहाँहरूलाई त्यो अन्याय परेको छ। जति पनि चन्द्रगिरीको त्यहाँको जनमानस हुनुहुन्छ उहाँहरू यो आन्दोलनमा जोडिनुहुन्छ यो 25 गतिकोमा, किनभने यो धमिलो पानीमा माछा मार्ने कामहरू भएको छ।
अब अमित,
हिजोको ढुङ्गे युगको लिम्बूहरू छन् भनेर योगेशजीले जुन किसिमको गरेको छन्, जुन अहिले वास्तवमा अमिर मादेन चाहिँ के छ भने दुई चार पैसामा उहाँ मौलाका छन्, कम्तीमा त्यो पैसा मात्रै सबै चिज होइन। अब कतिपय कुराहरू त के छ भने उहाँले बुझ्नुपर्ने कुरा हो, किनभने उहाँले जुन जुन कामहरू गर्नुभयो उहाँलाई त अहिलेसम्म के छ भने हामीले सम्मान साथ भनिरहेका थियौँ, अब यस्तो नगर्नुहोस्, तपाईँ सचिनुहोस् भनेर, तर उहाँ सचिनु सक्नु भएन। तर सचिनुहुन्न भने उहाँ एउटा वंशगद्दार पनि भनेर एउटा भइसकेको छ।
अब ठिक छ, अब
र उहाँले जुन किसिमको एउटा कुरो त्यहाँको प्रशासनहरूसँग जुन मिले मतलब कम्तीमा लाज हुनुपर्ने, अब कम्तीमा भोलि देखिने कुराहरू यो छोपेर छोपिँदैन, सूर्यलाई छेल्नै छोपिन्छ।
यो अब ठिक छ, 25 गतेदेखि त अनिश्चितकालीन बन्द हुँदैछ, आम सर्वसाधारणलाई त डेफिनेटली दुःख हुन्छ नै। अब यो तपाईँहरूको आन्दोलनले संयुक्त सङ्घर्ष समितिले, खारेजी समिति लगायत धेरैवटा समिति हुनुहुन्छ, यो तपाईँहरूको आन्दोलनले अब खारेज होला र मुकुमलुङमा केबलकार बन्नमा खारेज गर्ला र के छ रणनीति?
त्यस्तो अब हामीले कम्तीमा हामीले पहिला पनि हामीले भनेका छौँ यस्तो नगरिदेऊ, किनभने यो हाम्रो के अरे धर्मको एउटा धरोहर हो, यसलाई हामीलाई बचाइदेऊ। कम्तीमा अरू कुरा त केही गरेनौँ, यो देशमा हामीले राज्य मागेको छैनौँ। यो देशमा हामी सदियौँदेखि थिचिएका पिसिएका हामी हौँ, हामी अन्यमा परेका हौँ, उत्पीडित जातिको पनि महाजाति हौँ। हाम्रो जगर सकियो, बगर सकियो, नाम सकियो, हिजो जति हाम्रो भूमि थियो, हाम्रो राज्य थियो, हाम्रो सकियो, तर हामीले त्यो मागेका होइनौँ। हामीले के मागेका हौँ भने कम्तीमा यो मुकुमलुङमा चाहिँ यो पाथिभराको डाँडो चाहिँ यो चाहिँ के छ भने हामीले भनेको प्राकृतिक एउटा जस्तो छ त्यस्तो छ, नेचुरल चिजहरू हुनु पर्यो।
जस्तो छ त्यस्तै बन्द, त्यस्तै हुन दिनु पर्यो।
त्यसमा अब तपाईँहरूले चाहिँ के छ भने यसलाई एउटा आर्टिफिसियल तरिकाले बनाएर त्यो सुन्दर हुँदैन। अब हाम्रो जहाँ छ सुन्दर त्यही हो सुन्दरता, र त्यो बचाइदिनुहोस् मात्रै कुरा हो। त्यति माग्दाखेरि उहाँहरूले के के गरे त भनेपछि अहिलेसम्म आएर जग्गा किने, व्यापार गरे, पैसा गरे, मान्छेले हामीले बोलेका थियौँ हामीलाई भोलि गएर त्यहाँ खुकुरीले काटे, एउटा कुरा हाम्रा मान्छे काटियो, एउटा कुरा तपाईँ
अब राष्ट्रिय फुल लाली गुराँस पनि भनिन्छ, लाली गुराँसलाई पनि काट्न मिल्दो रहेछ हो?
अब गोली ठोकियो। हजुर,
नेपालको संविधानमा लाली गुराँस पनि काट्न मिल्छ?
अब यो देश अब एउटा कुरो यो चाहिँ कुरा के छ भने राज्यले अब गाई चाहिँ
लडेर मरेको गाईलाई गाई खाँदाखेरि अथवा खाएका तामाङहरूलाई जेल हालेको छ,
12 वर्ष तामाङहरूलाई यो देशमा थुनेको छ, 12 वर्षसम्म जेल हालिएको छ।
तर लाली गुराँस त काट्न मिल्दो रहेछ,
अब एउटा लाली गुराँसलाई काट्दाखेरि केही गरिएको छैन, किनभने यो कस्तो खालको राज्य हो, यो राज्यले बुझ्नुपर्ने कुरा हो।
त्यो पनि राष्ट्रिय फुल।
त्यसकारण यो राज्यमा शासन व्यवस्था, मैले अघि पनि भने तपाईँलाई सुरुमै मैले के भने भने यो आन्दोलनले स्थापित गरेको राज्य व्यवस्था सञ्चालक होइनन्। यो सञ्चालक त एउटा बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेको एउटा त्यस्तो खालको सपना हुँदै नपर भन्ने खालको मान्छेहरू चाहिँ सत्ता र शासनमा पुगेको कारणले गर्दाखेरि आज हाम्रो यो सजाय भोग्नु परेको हो। तर हामी के भन्दैछौँ भने हामी सरल भाषाबाट, बुझिने भाषाबाट कम्तीमा यहाँका जनताहरूलाई आन्दोलन गर्ने, अनिश्चितकालीन हडताल गर्ने, नारा गर्ने, जुलुस गर्ने समय पनि छैन। किनभने हामी त आज बनायो भरे बेलुका खानु छ, भरे बनायो भोलि खानु छ, यस्तो अवस्थाको अवस्था हाम्रो छ। तर राज्यले जहिले पनि अब गोली ठोक्छ, खुकुरीले काट्छ, लगेर जेल हाल्छ भने अब जस्तोरी राज्य प्रदर्शन हुन्छ, प्रस्तुति हुन्छ, त्यो खालको प्रस्तुतिलाई जवाब दिने खालको कुरा चाहिँ अब हामीले ल्याएका छौँ। किनभने अब जस्तो उदाहरणको निम्ति तपाईँहरूलाई हामीले भन्नुपर्छ, हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा होइन समर्थक हो, ल एउटा कुरो पार्टी क्याडर हो, पार्टी सदस्य हो। तर आज हामीले यो कुरो बोल्नु पर्ने थिएन यहाँ आएर, तर आज हामी बाध्य छौँ। त्यहाँका लाटा सिधालाई जीवनभर ठगिन्छ भने, त्यहाँका जनतालाई जहिले पनि के अरे अन्यायमा पारिन्छ भने, यो राज्य मै हुँ भन्छ भने, यो राज्यसँग अब जस्तो आएर टेबल टक गरेर बहस गर्न तयार छौँ, जस्तो प्रस्तुति हुन्छ त्यस्तै प्रस्तुति हामी उनलाई जवाब दिन पनि हामी तयार छौँ। त्यो सामर्थ्य बोकेको छ अहिले
अब तपाईँहरूलाई उच्च अदालतले बोलाउँदैछ केही दिनपछि, उच्च अदालतले अब कस्तो खालको फैसला गर्छ त्यो त हेर्न बाँकी छ। अब यो आन्दोलन गरिरहँदाखेरि यो तपाईँहरूको पक्षमा अर्थात् मुकुमलुङमा केबलकार खारेजी गर्ने पक्षमा सम्मानित अदालतले फैसला गर्ला कि नगर्ला, के लागिरहेको छ तपाईँहरूलाई?
त्यो त गर्नुपर्छ। किनभने सम्मानित अदालतले अहिलेसम्म अब राज्यले नदिएको, जस्तो उदाहरणको निम्ति अब हाम्रै अहिलेको बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदको विघटन गरेको होइन, पुनर्बहाली अदालतबाटै भएको। किनभने अदालत अहिले न्याय मरेको छैन नेपालमा, अब न्याय छ भन्ने खालको कुराले हामीले पनि तीन मुद्दे समझदारी गरेर यो देशमा हामी अहिले फर्केका हौँ, हामी ब्यालेटमा फर्केका हौँ होइन। जस्तो ब्यालेटमा फर्किसकेपछि त कम्तीमा अदालत प्रोसेस निश्चित हामीलाई न्याय हुन्छ।
यहाँका आदिवासी जनजातिहरूलाई अदालतले बोल्छ, उहाँले अदालतले हामीलाई न्याय दिन्छ भनेर हामीलाई विश्वास छ।
विश्वास चाहिँ छ।
किनभने यो राज्य व्यवस्था सञ्चालकहरूसँग छैन, यो केपी ओली र सेरेसँग छैन।
अब यो ठ्याक्कै
हाम्रो
आम दर्शकहरूलाई जानकारी गराउनुहोस्। अब यो मुकुमलुङ क्षेत्र अर्थात् पाथिभरा क्षेत्रमा तपाईँहरूको 25 गतेदेखि अनिश्चितकालीन बन्द हुँदैछ। सरकार पक्षले अथवा सम्मानित अदालतले चाहिँ यसको हामी खारेजी गर्छौँ भनेर फैसला गरिदियो भने तपाईँहरूको आन्दोलन रोकिन्छ कि रोकिँदैन? आम जनताहरूलाई जानकारी गराउनु।
खारिजी नै हो हाम्रो कुरा, त्यही हो माग। त्यो सकिएपछि त हामी किन आन्दोलन गर्ने, त्यसपछि रोकिन्छ।
त्यसपछि रोकिन्छ।
यो खारिजी पछाडि राज्यले पनि अहिले हाम्रो चाहिँ सकियो, अब विड्र मैले गरेँ भनेर भन्छ भने अब हामी आन्दोलनमा ब्याक फेरि हामी त्यसलाई विड्र गरिहाल्छौँ, होइन, यसलाई रोकिहालिन्छ।
हजुर,
तर आज राज्य त त्यो छैन नि त, राज्य त बनाइरहेको छ त्यहाँ। अब एउटा कुरा तपाईँ एउटा कुरो तपाईँको
राज्यले त त्यहाँनिर विभिन्न शक्ति नै लगाएर काम गरिरहेको छ।
हो, यो कुरो तपाईँले के बुझ्नु पर्यो भने यो पटमूर्खको सरकार हो कि यो सही सरकार हो कि, यो कुरो नेपाली जनताले पनि बुझ्नुपर्ने अवस्था आयो। किनभने सर्वोच्च अदालतमा मुद्दा छ, मुद्दा भएको विषयलाई यो चाहिँ केही होइन, यो त कसैले लाउने एउटा सामान्य होइन धोती हो भने जस्तो बनाएर न्यायालयलाई अपमान गरेर आज त्यो काम बनाई काम गरिरहेछ। त्यस्तो गर्नु मिल्छ? यो त मिल्दैन नि त। तर यो कस्तो ढिट हो त? यहाँबाट तपाईँहरूले भन्नुपर्छ, सारा नेपाली जनताले भन्नुपर्छ, आज अदालतमा पनि त्यो जिउँदैछ, नेपाली जनता सारा मान्छे लागेका छन्, एकजना होइन। एउटा कुरा सम्पूर्ण आज एक नम्बर प्रदेशका जनताहरू लागिरहेका छन्, यहाँका आदिवासी जनजातिहरू लागिरहेका छन्, यहाँका याकथुङ चुङलुङ यायोखा यहाँदेखि लिएर आदिवासी जनजाति महासङ्घ र 13-14 घटक त वास्तवमा यहाँनिर पार्टी नै लागिरहेछ, तपाईँको राजनीतिक पार्टीहरू दलहरू लागेको।
अब दाइ ल ठिक छ, यसबारेमा हामी फेरि ल ठिक छ, म यही विषयलाई जोड्न चाहन्छु फेरि पनि। बन्दाखेरि चाहिँ कतिवटा फाइदा हुन्छ, बन्नै नबन्दाखेरि चाहिँ कतिवटा घाटा हुन्छ। केबलकार बनिँदा घाटा र फाइदा पनि होला नि त, ल भनिदिनुहोस् न आम जनताले बुझ्ने भाषामा। केबलकार बनिँदा चाहिँ कतिवटा फाइदा हुन्छ र बन्दै नबन्दा अथवा खारेज हुँदा चाहिँ कतिवटा घाटा हुन्छ, के छ यसको फाइदा र घाटाहरू?
एउटा कुरा एउटै कुरो के छ भने केबलकार बनियो भने, बनाइयो भने, कम्तीमा त्यहाँको जनतालाई बुझाएर बनाइयो भने पनि त्यहाँका 700 मान्छेहरू चाहिँ भारी बोक्ने मान्छे चाहिँ भोकमारी हुन्छन्। एउटा कुरा रोजगार सकिन्छ।
उहाँहरूको रोजगारी खोसियो
अब जो जो त्यहाँ अहिले तपाईँको जसले पनि एउटा किसिमको होइन अहिले अब दुई पोका चाउचाउ यसो पकाएर बसेका छन्, एउटा सानो टहर हालेर, जुन जुन मान्छेहरू व्यवसाय पाएर कतिजना 7जना 5जना 6जना 15जना परिवार पालेर बसेको छन्, त्यो सबै मान्छेहरू चाहिँ भोकमारी हुन्छन्।
होटल
भोलि गएर उनीहरूको नाम उनीहरूले चाहिँ के छ भने अब त्यहाँ चाहिँ के छ भने अब तपाईँको के भन्छ त्यसलाई, अब भनौँ न अब त्यो गुन्द्रुकको झोल पनि अब त्यहाँको एक मुठी पानी हालेर चौलानी पानी पनि खानु पाउने अवस्था हुँदैन। त्यहाँ सबै भोकमारी चल्छ, त्यहाँ बेरोजगारी हुन्छ। त्यहाँ 14,000देखि 15,000 समथिङ मान्छेहरू चाहिँ के छ भने उहाँहरूको पेट सबैको
चालिरहेको छ,
बन्द हुन्छ, मुखै बन्द हुन्छ। अब यस्तो अवस्था हुन्छ त्यहाँ। अर्को कुरा अब रह्यो कुरा के छ भने त्यहाँ त सरर गयो, अब खाने पनि उसैको हुन्छ, सुत्ने पनि उसैको हुन्छ, बस्ने पनि उसैको हुन्छ।
कर्मचारी पनि उसैको
र त्यहाँ एक लोटा पानी लगेर, जस्तो चन्द्रगिरीमा एउटा पानी बोकेर मिनरल वाटर बोकेर गयो भने त्यहाँको चौकीदारले फ्याँकिदिन्छ।
भनेपछि त्यहीँको किनेर खानु पर्यो।
पानी उसैको खानु पर्यो, गाडी उसैको चल्नु पर्यो, गाडी उसैकोमा चढ्नु पर्यो, पानी उसैको खानु पर्यो। खाने माथि चटपटेदेखि के के छ तपाईँको खानु, भोकै मरिहाल्छ भोक त्यो मान्छे त भएको उसैको खानु पर्यो। त्यो खाएको चिज कति महँगो छ त। एउटा कुरा तपाईँ तलब पाउने 50 रुपियाँमा पाउने उहाँ 100 रुपियाँमा तिर्नु पर्यो। एक बोतल पानीको दाम चाहिँ 100 रुपियाँ माथि तिर्नु पर्यो। भनेपछि यस्तो जनता मारा, त्यो विकास भन्ने कि त्यो जनता मारा भन्ने त एउटा कुरा। दोस्रो कुरा के भन्ने पर्यो भनेदेखि जस्तो त्यो भारी बोकेर खाने मान्छे त मर्यो नि, त्यो होटलवाला त सबै मर्यो नि त।
तर यो भारी बोक्ने भनिरहँदाखेरि कतिपयले भनेको छ नि, अब हामी अलिकति आधुनिक युगतिर प्रवेश गर्ने कि गधा जस्तो जहिले भारी बोकेर त बस्नु गलत हो, हामी कति ढुङ्गे युगमा बस्ने भन्ने पनि तर्क छ क्या धेरै मान्छे।
तर्क त छ, त्यो तर्क गर्नेको तर्क मात्रै हो त्यो, किनभने उसको पेट भोकै छ गरेन भने। जस्तो मिहिनेत गरेर त पसिना चुहाउनेको त स्वास्थ्य पनि राम्रो हुने भयो, होइन, उसले पेटमा पनि खानु पाउने परिवार पनि पालेको छ नि त, उसको शिक्षा छैन, यो राज्यले न शिक्षा दिएको छ, कुनै डक्टर पढ्ने फेसिलिटी दिएको छ राज्यले फ्री भनेर आदिवासी जनजातिको छोराछोरीहरू चाहिँ पढ्नु पाउने भनेर त्यस्तो फेसिलिटी काहीँ छ? छैन नि त।
छैन।
भनेपछि तपाईँ मान्नुहुन्छ कुनै पनि विकासहरू तपाईँ गर्नुपर्छ भने आज तपाईँहरूलाई हामीले भन्नुपर्दाखेरि यो देश भनेको त खानी नै खानी भएको देश, तामा खानीदेखि लिएर चाँदी खानीदेखि लिएर सुन खानीदेखि लिएर होइन, इकुमेरिन खानीदेखि लिएर टुर्मानी खानीदेखि लिएर सबै यो देशमा चाहिँ के छ भने त्यस्तो त्यस्तो खानी छ। तर आज सुन खानीभित्र सुतेर होइन भोकमारी चलेको नेपाली भन्छ, सुनमा सुतेको नेपाली तर पेटमा खानु नपाएको नेपाली, त्यस्तो पनि हो।
अब यहाँ विकास ठिक छ दाइ, विकास विकास भनिरहँदा चन्द्र ढकाल एक व्यापारी हुन्, व्यवसायी हुन्, उनले विकास नै चाहेको भए ताप्लेजुङमा त्यस्ता दुर्गम ठाउँहरू अझै पनि धेरै छन्। जस्तो त्यहाँनिर तपाईँको तप्पे गोला, ओलाङचुङ गोलातिर पनि त्यहाँनिर अझै राम्रोसँग मोटरेबल पुलहरू छैन।
यो विकास विकास केही पनि होइन। तपाईँ विकासको नाममा एउटा कुरा,
त्यो ठाउँमा चाहिँ घिर्लिङ लाँदा अथवा केबलकार लाँदा चाहिँ के बिग्रिन्थ्यो होला?
ल एउटा कुरा,
त्यहाँ चाहिँ किन लान मानिरहेको छैन?
पहिलो कुरो चन्द्र ढकाल भनेको एउटा व्यापारी हो। व्यापारी भनेको के हो भनेको मक्खी चुसो। व्यापारी भनेको के हो भनेपछि एउटा मच्छर। एउटा व्यापारी भनेपछि एउटा के हो?
झुका हो तपाईँको।
जुका। व्यापारी भनेको परनिर्भर, आफू निर्भर। उसले दुई सय पैसा हालेको जस्तो गर्ने, उसको खुन सबै निकालेर आफ्नो टोक्रीभित्र हाल्ने, आफू बाँच्ने मात्रै हुन्।
तर एउटा आम जनताले बुझ्ने भाषामा भनिदिनु न, एउटा व्यापारीको लागि त्यत्रो राज्य संयन्त्र नै लाग्नुपर्ने कारण चाहिँ के हो?
व्यापारी भनेको यति हो। त्यसले गर्दा नेपाल भइ उही पार्टनर हो नि त, राज्य केपी ओली नै पार्टनर हो त, केपी ओली नै सबै कुरा हो।
राज्य नै पार्टनर हो
अब के गर्नु? अब एउटा कुरा तपाईँ मान्नुहुन्छ, केपी ओली अगाडि प्रत्यक्ष रूपमा छैनन्, तर होइन योगेश भट्टराई पार्टनर हो नि त, कसले भन्छ पार्टनर होइन भनेर?
भनेपछि तपाईँको अदृश्य रूपमा उनीहरूले सपोर्ट गरिरहेका छन्।
अनि अमिर बादल पार्टनर, अनि त्यहाँ भएका टेम्के टुम्के ठेकदारहरूले पार्टनर। अब भएपछि त पार्टनर भएपछि 1% 2% राखिदिएपछि त उनीहरूको भयो नि त, उनीहरूको जीविका चल्यो। अब लाखौँ मान्छे मऱ्यो, मऱ्योस् मरोस् मतलब भएन, तर त्यस्तो अपराध हो नि त, कम्तीमा त्यो अपराधी गर्नु हुँदैन भन्ने खालको त कुरो सबै बाँच्नु पर्यो बाँच्दाखेरि होइन, सबै बाँच्नु पर्यो नि त, होइन र? एकजना मात्रै बाँच्ने त्यो त राम्रो भएन नि त, कुरा त्यो हो कि।
ल ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब तपाईँहरूको अनिश्चितकालीन आन्दोलन अथवा बन्द घोषणा भइसकेको छ। आम जनताहरूलाई भनिदिनुहोस्, अब यो आन्दोलनले मात्रै देश समृद्ध बन्छ कि बन्दैन? किन यसरी किचलो गरिरहनु पर्ने? तपाईँहरू टेबल टक गर्न चाहिँ किन सक्नुहुन्न? अन्त्यमा खुलाएर भनिदिनु।
हेर्नुहोस्, राज्यले वार्तामा वा भन्छ, अनि गएर एउटा देखाउँछ, अनि तलबाट अर्कैले हान्छ, यस्तो देखाएको छ।
हजुर,
किनभने त्यो एउटा सिकारीको तरिकाले होइन, एउटा ढुकुर मार्ने सिकारी एउटा बस्छ नि तपाईँको, के अरे ऊ त्यहाँ कनिका पनि हालिदिएको छ, माथि चाहिँ नाङ्लो बनाएर यसो राखेको छ, अनि नाङ्लो छोडेर ट्याप, अनि नाङ्लो माथि उठेर ठ्याप ट्याप ट्याप पारुला जस्तो गरेर अब त्यस्तो वार्ता बनायो। वार्ता हामी नगएको होइन, वार्तामा हामी टेबल टक बस कानुनी रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र प्राकृतिक त्यहाँको के अरे जुन किसिमको होइन दोहन भएको छ त्यसको विषयमा
भनेपछि आम जनताले बुझ्ने भाषा भन्दाखेरि तपाईँहरूलाई झुक्याउने काम मात्रै भइरहेछ।
मात्रै झुक्याउने काम, लठ्याउने काम, जसरी हैरानी गर्ने काम, कुटेर यिनीहरूलाई ठिक पार्न सकिन्छ कि, गोली हानेर ठिक पार्न सकिन्छ कि, यिनीहरूलाई जेलमा हालेर ठिक गर्न सकिन्छ कि भनेर उसको हकन्दहरू अप्नायो, सबै कुरा हामीलाई प्रयोग गर्यो। तर हामी त्यसरी अब हच्किनेवाला छैनौँ, किनभने अब जे गर्छ सरकारले हामी त्यस्तै जसरी मादल बजाउँछ त्यसरी नाच्ने हो। अब यहाँ चाहिँ के छ भने खारेज नभईसम्म आन्दोलन हुन्छ, एकजना लिम्बू भइन्जेलसम्म यो आन्दोलन हुन्छ।
भनेपछि त्यो खारेज नभएसम्म यस्ता आन्दोलन भइरहन्छ, जारी रहन्छ,
एकजना लिम्बू हुइन्जेलसम्म बनायो भने पनि, बनाएर सबै तयारी गरेर पनि, सेनाको प्रत्येक त्यहाँनिर टुकुरी राखे पनि, सशस्त्रको टुकुरी राखे पनि, गनसँग तोपसँग बसे पनि, ल भोलि तपाईँको त्यो ठाउँमा हामी नाम निशाना नहुने गरी हामी ठोकिदिन्छौँ।
भत्काउनुहुन्छ।
सबै एउटा केही हुँदैन। हिजो अस्ति नै हामीले भत्काउन सक्थ्यौँ, हिजो अस्ति सक्थ्यो सक्दैन थियो, हिजो अस्ति हाम्रो योजना यस्तै गर्छ भन्ने कुरो थाहा भएको भए एउटा एउटा इँटा सबै बगाएर हामी फ्याँकिदिन्थ्यौँ।
तर हामी त यो त वार्ता हुन्छ, यो त गर्छ, यो गर्दैन, अब यति गरेपछि उसले पनि चेत्यो होला भनेर हामीले भनिरहेका थियौँ। तर हामीलाई त्यहाँ त जनता
तपाईँको मतलब राज्यले बिरालोले मुसा खेलाए जस्तो खेलाइरहेको छ।
खेलाइरहेको छ, खेलाइरहेको छ, खेलाइरहेको छ।
अब तपाईँहरू अब रोकेनन्, अब चाहिँ रोकेनन्।
अब हुँदैन, किनभने हिजो सम्भव थियो, हिजो वार्ता हुन्थ्यो, छलफल हुन्थ्यो। अब टर्म कन्डिसनहरू मिलाउँदाखेरि, प्रावधान हुँदाखेरि त्यो गाविसको 5जना, त्यो गाविसको 5जना, त्यो के अरे फुङलिङको यतिजना र त्यहाँ स्वास्थ्य यति यति कुरा ग्यारेन्टी सुरक्षा के अरे भोलि गएर जागिरको बारेमा उहाँहरूलाई चाहिँ यो यो व्यवस्थापन गरिदिनु, हामीलाई भोलि त्यहाँ भयो भने साह्रो यो गर्छु र माथि यसरी गर्दिनँ, तल यसरी गर्ने, त्यहाँ यसरी ल्याउने, यसरी घुमाउने, त्यहाँ माथि गएर रेस्टुरेन्ट हुँदैन, त्यहाँ होटल हुँदैन, एउटा हुन्छ नि त, बसेर छलफल गर्दा त हुन्थ्यो नि त, गर्न सकिन्थ्यो। तर अब गोली हान्यो, अब अहिले कुटेर मान्छेलाई जेल हाल्यो। अहिले हामीलाई निस्वार्थ कम्तीमा हाम्रो बन्दीहरू रिहाई गर्नुपर्छ भने धरौटी लिएर 40-40 हजार रुपियाँ, 30,000, 35,000, 10,000 धरौटीमा राख्यो। कुरा बुझ्नु, तारिक दिएको छ। कम्तीमा गर्न पनि लिम्बूलाई कति अत्याचार गरेको हौ यो कम्तीमा लिम्बू चाहिँ अब हरिलुवाठै छन् यिनीहरू, केही गर्दैन, यी लिम्बूहरू चाहिँ मास सिधा नै यिनीहरूलाई लम्पट हुन्, जे गर्छु भनेर गरेको हो नि त राज्यले।
तपाईँको मतलब अब यो राणा शासन पनि होइन, पञ्चायत पनि होइन, अबको लिम्बू हिजो 2018 साल 2020 सालको जस्तो छैनन्, अब लड्न सक्छन्, लड्छन् भन्ने हो तपाईँको विचार, ए तपाईँको भनाइको तात्पर्य।
यो एउटा कुरा तपाईँ मान्नुहोस्, केपी जस्तो पाखण्डी बाउसँग, प्रचण्ड जस्तो पाखण्डी बाउसँग, हिजो होइन सेरे जस्तो पाखण्डी बाउसँग, यिनीहरूले मात्रै ल्याएको हो त यो लोकतान्त्रिक गणतन्त्र?
सबैले लडेका,
सबैले लडेको होइन, हामी थिएनौँ लड्दाखेरि भनेपछि यिनीहरूले मात्रै ल्याएको भन्नु पर्यो नि त। उपभोग चाहिँ यही चोरहरू मात्रै गर्ने, हामीलाई भोग गर्नु पर्दैन नि। यस्ता हरामीहरूलाई अब हामीले काहीँ पनि छोड्दैनौँ, कहिले पनि छोड्दैनौँ। यी मान्छे कसाई रहेछन्, यो खाना हामीले त्यतिखेर बुझेनौँ। आन्दोलनको पिरियडमा यिनीहरूलाई पहिला हामीले सफाइ गर्थ्यौँ नि त, यस्तो जानेको भए त होइन, तर भएन। अब अहिले आएर चाहिँ हामी के भयौँ, हामीले बुझ्यौँ, हामीले ढिलो बुद्धि आउँछ लिम्बूको, जहिले पनि हामी लिम्बू ढिलो बुझ्ने, ढिलो गर्ने, तर बुझेपछि कसैलाई नछोड्ने लिम्बूको यो छ।
तपाईँहरूको ढिलो बुद्धि आयो, अब छोड्नुहुन्न,
यो लिम्बूले हिजो बुझेन, बुझेको भएदेखि हिजो आन्दोलनको पिरियडमा यिनीहरूलाई पनि हामी सफा गरिदिन्थ्यौँ, तपाईँ थाहा छ। तर हामीले बुझेनौँ, साथी बनायौँ, उनीहरूलाई ठुलै मान्छे बनायौँ हामीले, अब माथि गएर टेकै हामीलाई हाने, तर हामी ढिलो बुझ्यौँ।
विश्वासघात गरे,
हामीलाई यस्तो यिनीहरूले कहिले पनि अब सहयोग गर्दैनन्, साथ दिँदैनन्, यिनीहरूलाई मान्छेको मानवको घेरा पेरिफेरीभित्र यिनीहरूले राख्दैनन् भन्ने कुरो हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो हट्नुपर्छ, यो तुरुन्तै एनै हो खारिज हुनुपर्छ।
एनिहाउ खारेज हुनु पर्यो।
यो हाम्रो कुरा हो, हाम्रो कुरा होइन, जनताको कुरा हो। जनताले भनिसकेका छन्, त्यहाँका प्रत्येक बुट्टा बुट्टाका, प्रत्येक झुपडी झुपडीका प्रत्येक गरिबहरूले, प्रत्येक लिम्बूहरूले भनिसकेका छन्, यो अन्याय छ, यो अत्याचार छ, यो हामीलाई अति भयो भन्ने खालको हाम्रो बुझाइ।
दर्शक महानुभावहरू, आज हामीले मुकुमलुङ क्षेत्र अर्थात् पाथिभरा क्षेत्रमा केबलकार बनिनु कतिको जायज छ, यसका फाइदा बेफाइदाहरू के के छन्, मैले धेरै विज्ञहरूसँग पनि यसबारेमा थप संवादहरू गरिरहेको छु र गरी पनि सकेको छु। कतिपय विज्ञहरूले के भनेका छन् भने त्यहाँ लालीगुराँस, चाँप, सिमल विभिन्न रुखहरू काटिँदाखेरि त्यहाँ भएका रेड पान्डा, त्यहाँ भएका भालु, त्यहाँ भएका चराचुरुङ्गीहरूको वासस्थान पनि नष्ट भएर जान्छ र त्यहाँ जति पानी पर्नुपर्ने हो त्यहाँ भएका जलस्रोतहरू पनि सुकेर जान्छ, प्रकृति नै विनाश हुन्छ भनेर पनि भनिरहेका छन्। त्यस्तै गरेर मुकुमलुङ क्षेत्र अर्थात् पाथी जस्तो डाँडालाई प्रकृतिमय नै बन्नुपर्छ। त्यो एउटा धार्मिक क्षेत्र हो, त्यसको एउटा भिन्दै आस्था छ, त्यहाँ विभिन्न समुदायले आफ्ना आफ्नै नामले पुकारेका छन्, जसले जेसुकै भने पनि त्यो एउटा शक्तिपीठ हो, त्यसलाई प्रकृतिमय नै रहन दिनुपर्छ, बन्न दिनुपर्छ भनेर उहाँहरूले आफ्नो आफ्नो विचार राख्नु भएको छ। र यही 25 गतेबाट प्रदेश नम्बर 1 को 16वटा जिल्ला नै अनिश्चितकालीन बन्द भइरहेको छ। बन्द नै समस्याको समाधान हो। यसै सेरोफेरोमा आज हामीले संवाद गरेका थियौँ, बहस गरेका थियौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको आफ्नो मनको विचार अथवा जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। ताप्लेजुङ क्षेत्रमा, मुकुमलुङ क्षेत्रमा घिर्लिङ अथवा केबुलकार बनिनु ठिक छ या छैन, त्यसको फाइदा के छन्, त्यसको बेफाइदा के छन्, मजाले लेखेर कमेन्ट गर्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। दाइ यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।